धनगढीको बसाइ कति 2 कि 3 दिन भयो। अनि हामी चाहिँ जाँदैछौँ आज। हामी जाँदैछौँ आन्टीको घरमा खाना खान। आज आन्टीले खाना खान बोलाइसकेको छ दिदी, म अनि अघि पुन्टी भन्ने पनि छ क्यामराम्यान, त्यसलाई पनि।
मेरै घर गइरहेको छ, आन्टीले बोलाइदिएछ।
अनि हामी त्यहीबाट आज कहाँ जाने घुम्न अरे?
Fish resort, fish resort.
नराम्रो भिडियो आएछ नि त मर्छ। कहाँ जाने अरे? आज हामी चाहिँ फिस रिसोर्ट जाँदैछौँ। म चाहिँ गएको छैन, यो पनि गएको छैन, त पनि गएको छैन, दिदी चाहिँ गइसकेको छ।
म त गएको छु।
अनि आज हामी फिस रिसोर्ट घुम्न जानेवाला छौँ। भोलि चाहिँ म गइहाल्छु होला सायद, भोलि या पर्सि।
म फिस रिसोर्ट गएको छैन, त्यसको पछाडिको अर्को रिसोर्ट गएको छु।
अनि आज पुरा म्याचिङ मिलाएर जुत्ता सेतो प्यान्ट सेतो लगाएर घुम्न जाँदैछौँ गाइस।
दुईटा प्यान्ट कसको पनि बताइदिनु सँगै।
मेरो प्यान्ट कसको हुन्छ?
झुट बोल्ती है, झुट बोलो, बार बार झुट बोलो। यस्तोको त भिडियो हेर्नुहुन्छ गाइस।
अनि कसको त अनि? यो तेरै होला, यो जुत्ता पनि तेरै, प्यान्ट तेरै, टी सर्ट सब तेरै होला। मेरा कपडा मन पराएर हैरान छ आँखा लगाएर।
गाइस यो टी सर्ट नि मेरो हो, प्यान्ट नि मेरो हो, जुत्ता चाहिँ उहाँकै हो।
जुत्ता त चिम्ला। यो त मैले भिडियोमा कतिचोटि लगाइसकेको छु, देखिसकेको छु नि त्यहाँ, तैँले भन्नै पर्दैन मेरो कपडा।
के
ल त जा, म आउँदै गर्छु रे। ल भयो अब ल्या क्यामराम्यानलाई देखा। साथीहरू म के गरौँ, भिडियो यति धेरै कुरा गरेँ, यति धेरै हाँसी मजा गरेँ, सब भिडियो क्याप्चर भयो होला भनेको त भिडियो नभएको। उतिखेरदेखि हामी बोलेको के काम?
गाइज, मैले त मुख पनि धोएको छैन। म त भर्खर उठ्न त म 8 बजे उठ्या हो, जबरजस्ती उठाउनु, नत्र म 10 बजे उठ्थेँ होला। मलाई
यसले मुखै दुई छैन कि। दिदी चाहिँ आउँदै छिटो आइस न यार। हामी चाहिँ दिदीको घरबाट हिँड्दा हिँड्दा रोडमा पुगिसकेछौँ। अब फेरि अटो चढ्न 2-3 मिनट हिँड्नुपर्ने हुन्छ। दिदीकी छोरीले उता आमा छोरीले उधुम लगाइहाल्यो, यो किन्दै त्यो किन्दै लिपस्टिक किन्दै भन्दै।
म त घरकै लुगामा मुखै नधोइकन
चुप्ला त्यही डाइलग कति हान्नलाई चाहिँ मुख नधोएर। अब चाहिँ हामी एकछिनमा अटो चढ्छौँ गाइज।
लाल लाइन त।
आज अटो पाउँछ किन थाहा छैन। फेरि यसलाई
गाइज, म त जे किनिदियो भने पनि के सामानै भेटिँदैन। मैले किनिदिएँ भनेपछि किनिदिने मान्छे भएको बेलामा
ल साथीहरू, म चाहिँ अटोमा चढिसकेँ, यो पनि चढिसकेँ, यो पनि चढिसकेँ। दिदी चाहिँ उता आन्टीको घर गएछ डाइरेक्ट। हामी चाहिँ पार्लर जाने हुनाले फुपूको पार्लरमा, जुनु पार्लरमा हामी चाहिँ अर्को अटो समात्यो, दिदी उता। ल जाऊँ अब
पार्लरमा भेट्नुपर्छ।
साथीहरू, पार्लरमा थ्रेडिङ गरेर आइसक्यो, ढिलो भयो अनि भिडियो बनाउन पाइनँ, हतार हतार आएँ। थ्रेडिङ गर्नै उही खाइहाल्छ क्या आन्टीले हामीलाई छोडेर।
आन्टीलाई हेर्छु न।
खाएर पछि एकैचोटि घुम्न जाने भनेर। लु देख्न सक्नुहुन्छ मेरो अनुहार रातो भइसक्यो थ्रेडिङ गरेर। आन्टी यहाँ कपडा धुँदै होइसिन्छ, पुरा गाना सुन्दै अझ। हो त्यो म्युजिक। कुकु के खायौ?